दिदी भन्दै रुँदै गर्ने, हेर्नु न यहाँ।
फाइनली भेट भएछ गिभिना बहिनीको बुहारीसँग। ल धन्यवाद बहिनी, यसरी नै ज्ञानी हुनु है, दिदीको सल्लाह अनुसार नहिँड्नु। त्यो सानो बालखालाई टुक्रा बनाएर एकदम खुसी लाग्यो। कति गिभिना बहिनी कति महान विचारको हुनुहुन्छ, तर सधैँ दुःख मात्रै आइरहेको देख्छ। कस्तो नेपालको एउटा महान चेली हो नि त, छोरी हो नि त। अनि उहाँ रुँदा सबै संसारै रुनुहुन्छ, हाँस्दा सबै हाँस्नुहुन्छ। जे जस्तो भए पनि दिदीको कन्ट्याक्टमा आउनुभएछ, नानीको सहारा बनिदिन आउनुभएछ। धन्यवाद बहिनी। दिदीको सल्लाहमा र त्यो सानो 3 वर्षे दुधे बालकलाई त्यसरी टुरो नबनाउनु है। जस्तो सुकै परिस्थिति आए पनि एउटा सल्लाहले हिँड्नुहोला। तपाईँले पनि पीडा सहनुभएको छ, आफ्नो श्रीमान गुमाउनु भएको छ, तपाईँको पनि जिन्दगी छ, तर त्यो बच्चालाई चाहिँ छोडेर त्यसरी लापत्ता नभइदिनु है। कस्तो खुसी लाग्यो उहाँहरूको भिडियो देखेर, मैले हजुरहरूसम्म राखिदिएको छु, हेर्नुहोला है। ज्ञानी बहिनी फर्केर आउनुभएछ बच्चा सम्झेर। म पनि त एउटा एकल आमा हो। पेटमा 1 महिनाको बच्चा हुँदाखेरिदेखि बाबाबिन मैले एक्लै हुर्काएँ। 12 क्लासको इक्जाम तयारीमा छ। बाउ थियो भने त ठिकै हो, आमाको अपुरो खाली ठाउँ त पुरा त गर्न सक्नुहुन्थेन, तर बाउ पनि छैन, आमा पनि नहुँदा त त्यति महान एउटा गिभिना जस्तो दिदीको, नेपाली छोरीको यस्तो पीडाहरू देख्दाखेरि मन भक्कानिएर आउँछ, नमजा लाग्छ। बहिनी धन्यवाद, जे जस्तै अवस्थामा भए पनि फर्केर आउनुभयो, आफ्नो गल्ती स्वीकार्दै हुनुहुन्छ, दिदी सरी भन्दै हुनुहुन्छ। त्यही हो त हजुरको महानता, एउटा बाबा बिनाको दुधे बालकको सहारा बन्दिन आइपुग्नु भयो टुप्लुक्कै। एकदम खुसी लाग्यो, खुसीको आँसु पनि आयो है। यस्तो कुरा गरेँ कि अब मैले पनि पीडा भोगेको छु नि त, त्यसै कारणले कस्तो आँसु आइहाल्छ, कस्तो नमजा लागेको। कति जे जहाँ जानु जे गर्नु भए पनि त जस्तो सुकै परिस्थिति जस्तो आइलागे पनि त छोराछोरीलाई त त्यागेर हिँड्नु कसरी सकिन्छ हौ। नत्याग्नु क्या, बरु च्यापेर पनि नै जानु, लानेले पनि लैजाओस् च्यापेर नै, नत्र भने नलैजाओस्। छोराछोरीको आमा यस्तो भनेर बुझ्दा बुझ्दा टपक्कै टिपेर पनि कुदाउनु पनि भएन, सबै सम्हालेर सबै अँगालेर हिँडाउनु पर्छ नि। बाउ बिनाको टुहुरो बालकलाई, बालकको आमालाई टिपेर लानु या अब डिभोर्स भएको छोराछोरी आमासँग छ भने पनि छोडेर आमालाई मात्रै लानु, त्यो चाहिँ महान गल्ती हो है। कहिले पनि त्यस्तो गल्ती नगर्नु। एउटा पुरुषले या महिलाले सबै सम्हालेर लानुहोस् भन्छु। मेरो चाहिँ मनसाय है साथीहरू। खुसी लाग्यो, धन्यवाद बहिनी, फर्केर आउनुभयो, नानीको सहारा बनिदिनु होला।